पहाडमा प्राइमेरी स्कुलहरू लगभग बन्द हुने कगारमा छन्। प्राइमेरी स्कुलमा विद्यार्थी 2 जना, टिचर्स 5 जना, कसै विद्यार्थी एउटै नभएको जस्ता घटनाहरू पनि हामी सुन्दै आइरहेका छौँ। सरकारले 500 भन्दा अधिक प्राइमेरी स्कुलहरू बन्द गर्ने खबरहरू पनि नआएको चाहिँ होइनन्। प्राइमेरी स्कुलहरू बन्द भयो भने हाई स्कुलहरूमा विद्यार्थीहरू कहाँबाट आउने हुन् त? केही निजी स्कुलहरूबाट आउने विद्यार्थीहरूको भरमा हाई स्कुलहरू पनि कति समयसम्म पो चल्ने होला र? जतैबाट हेरे पनि सरकारी स्कुलहरूको स्थिति दिनोदिन खस्किँदो छ। यता हेडमास्टरहरूको नियुक्तिमा धाँधली, जिटिए शिक्षक नियुक्तिमा धाँधली, यसका कुराहरू व्यापक चलिरहेको छ। मुद्दा कोर्टमा छ, धाँधलीपूर्ण नियुक्त हुनेहरू पुरपुरोमा हात राखिरहेका छन्। भविष्यमा के होला, कतातिर जाला, सबै चिन्तित छन्। यस्तोमा सबैको मनलाई राहत दिने एउटा खबर छ। कालेबुङमा लगभग 5 एकड़ जमिनमा विशाल केन्द्रीय विद्यालय भवन बनिरहेको छ। अबको केही महिनामा त्यो सञ्चालनमा आउने पनि भइरहेको छ। कालेबुङको आर्मी परिसरमा साना साना भवनमा केन्द्रीय विद्यालय चल्दै थियो, तर आर्मीले त्यो भवन खाली गर्ने नोटिस दिएपछि केन्द्रीय विद्यालय बिलखबन्दमा पर्ने स्थितिमा आइपुगेको थियो। तर आर्मी परिसरको जमिन क्याबिनेटबाट केन्द्रीय विद्यालयको निम्ति अनुमोदन गराएपछि यो विद्यालय भवन बनिने कार्य चलिरहेको थियो, जो अब सकिन लागेको छ। 5 एकड़ जमिनमा विद्यालय र विद्यालयसित सम्बन्धित संरचना निर्माणले प्राइमेरी स्कुलहरू बन्द नै भइगयो भने पनि कालेबुङ र इतर क्षेत्रका विद्यार्थीहरूलाई, पहाडभरिका विद्यार्थीहरूलाई यो केन्द्रीय विद्यालयले राहत दिने हो कि? के फाइदा छ त केन्द्रीय विद्यालय कालेबुङमा भन्दा? खबर म्यागजिनले सुरुदेखि नै केन्द्रीय विद्यालय निर्माणसित संलग्न रहेका कालेबुङ कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीसित सोधीखोजी गरेको छ। सुन्नुहोस् त उनी के भन्छन्।
यो अहिले निर्माणाधीन भनौँ केन्द्रीय विद्यालय, यो पहिला तपाईँको आर्मी माथि थियो है, जो चाहिँ मेक्सिपमा थियो भनौँ न। र 2000 तपाईँको 6देखि भनौँ, 6देखि तपाईँको 9सम्म म त्यति बेला स्कुल म्यानेजमेन्ट कमिटीमा पनि थिएँ र सँगसँगै सिबिएसई बोर्डको मेम्बर पनि थिएँ। र त्यति बेला चाहिँ तपाईँको आर्मीले आफ्नो जग्गा खाली गर्ने एउटा उहाँहरूले एउटा नोटिस पनि दिएको थियो। र त्यो नोटिस दिइसकिसकेपछि चाहिँ किनभने केन्द्रीय विद्यालयको आफ्नै जमिन हुनुपर्छ र जमिन नभएकोले गर्दाखेरि यो स्कुल तपाईँ केन्द्रीय विद्यालय जुन प्रकारले अब आर्मी परिसरभित्र सञ्चालन भइरहेको थियो त्यो बन्द हुने कगारमा थियो। र म आफै एउटा सदस्य भएको नाताले चाहिँ त्यो फाइल प्रिपेयर गरेर त्यति बेला वित्त मन्त्री स्वर्गीय प्रणब मुखर्जीज्यू हुनुहुन्थ्यो, उहाँकोमा सोझै गएर उहाँलाई पुरा यसको मतलब जुन चाहिँ इस्यु थियो यो इस्यु उहाँलाई राखेँ र यसलाई अब यो जमिन चाहिँ जुन चाहिँ आर्मीको जमिन छ 5 एकड़ चाहिँ क्याबिनेट एप्रुभलको साथमा दिने उहाँलाई आग्रह पनि गरेँ। र लगभग त्यति बेला 27वटा स्कुल चाहिँ पुरा भारतवर्षमा जो आर्मी परिसरभित्र सञ्चालन हुँदै थियो त्यो सबै नै बन्द हुँदै थियो। र त्यो कालिम्पोङको तर्फबाट जुन पहल भयो त्यो पहलले 27वटा स्कुलले नै तपाईँको क्याबिनेट एप्रुभल पनि पायो, जमिन पनि पायो र स्कुल पनि बनिसक्यो भनौँ न प्रायः प्रायः सबै नै होइन।
अच्छा,
तर अब हाम्रो स्कुल चाहिँ भर्खर अब कम्प्लिसन अब यो स्थितिमा छ, सायद यो फेब्रुअरीको अन्तसम्म यो कम्प्लिसन पनि हुन्छ है।
ए
र यो तपाईँको स्याङ्सन भयो पहिला 7 करोड रुपियाँ, फेरि 3 करोड होइन।
कहिले कहिले स्याङ्सन भयो?
यो लगभग 2012मा स्याङ्सन भएको थियो, स्याङ्सन भयो।
12।
तर स्याङ्सन भएर जुन एउटा गतिको साथमा यो तपाईँको यसको निर्माण कार्य हुनुपर्ने त्यो भएन र बिचमा आएर तपाईँको अब त्यो कोरोना कालमा त झन् काम ठप्प नै भयो है। र त्यसले गर्दाखेरि 2023 फेब्रुअरी भनौँ मैले चिठी हाम्रो लेखेँ सङ्गठनबाटै, कालिम्पोङ कृषक कल्याण सङ्गठनकै हामीले एउटा रेजोल्युसन एडप्ट गरेर माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यू र त्यति बेला हाम्रो जो शिक्षा मन्त्री हुनुहुन्थ्यो एचआरडी मिनिस्टर श्री माननीय धर्मेन्द्र प्रधानज्यू, उहाँलाई पत्रचार गरेँ। र त्यो पत्र प्रधानमन्त्रीमा गएपछि पत्रचार उहाँबाट रिप्लाई पनि आयो र उहाँले विशेष जुन चाहिँ एचआरडी मिनिस्टर उहाँलाई निर्देश पनि जारी गर्नु, स्कुल कम्प्लिट गर्नु भनेर, त्यसको कपी मैले पनि पाएको छु है। र सँगसँगै पिएमओबाट फेरि दुईपल्ट फोन पनि आयो कि मतलब के छ स्कुलको स्थिति र त्यो कस्तो प्रकारले काम गर्दैछ र त्यसको रिपोर्ट पनि दिनु भनेर मैले त्यो दुईवटा समीक्षा रिपोर्ट पनि मैले पठाएको थिएँ। र त्यसमा चाहिँ हामीले विशेष जुन प्रकारले कन्ट्र्याक्टरले काममा हामी असन्तुष्ट थियौँ र कन्ट्र्याक्टर पनि चेन्ज भयो र अहिले आएर चाहिँ जो नयाँ कन्ट्र्याक्टर आयो उसले चाहिँ गति पक्र्यो र अहिले चाहिँ माथि एचआरडी मिनिस्टरबाट पनि अब प्रायः प्रायः डेली नै मोनिटरिङ भइरहेको छ र अहिले मोटामोटी प्रायः अब कम्प्लिसन स्टेजमा चाहिँ छ।
ए अच्छा।
किनभने यो एउटा शैक्षिक संस्थान कालिम्पोङमा आउनु बनिनु भनेको चाहिँ यो कालिम्पोङमा एउटा सम्पत्ति निर्माण हुनु हो नि त, होइन। र फेरि यो स्कुल चाहिँ के अरे सरकारी स्कुल भएकोले गर्दाखेरि गरिब र यहाँ जति पनि गाउँ बस्तीको नानीहरूले पनि यहाँ आरामसँगले अध्ययन गर्नु सक्छ, त्यसमा खर्च छैन। आजको दिनमा शिक्षामा जो खर्च छ त्यो आमा बाउले सोच्नु पनि सक्दैन, त्यस्तो खालको छ नि त। यो स्कुलले के छ भने पुरा कालिम्पोङ मात्रै नभएर वरिपरिको जति पनि क्षेत्र छ त्यसलाई पनि सेवा पुऱ्याउँछ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष यो सेन्टर आइसकेपछि अब केन्द्र सरकारको जति पनि इक्जामहरू हुन्छ, आजको दिनमा हाम्रो नानीहरू गान्तोक जानुपर्छ, सिलगढी जानुपर्छ, कलकत्ता जानुपर्छ, गुवाहाटी जानुपर्छ, होइन। त यहाँ एउटा स्थायी सेन्टर पनि तपाईँको बनिन्छ र स्कुल बनिसकेपछि फेरि त्यो पिएमश्रीको जुन चाहिँ योजना छ त्यो पनि यहाँ लागू हुन्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने यसको तपाईँको एउटा कन्टिन्यू एउटा उसमा चाहिँ तपाईँको पेजमा चाहिँ तपाईँको यसको प्रगति भइ नै बस्छ क्या। र पछि गएर अझै तपाईँको अब हामीले सोचिरहेको छौँ यो स्कुल कम्प्लिट भइसकेपछि फेरि एउटा कालिम्पोङमा अब अलग जिल्ला बनेको छ र सेन्ट्रल लिस्टमा आइसकेपछि एउटा हामीले जवाहर नवोदय विद्यालय पनि कालिम्पोङमा सुरु गर्नुपर्ने, त्यो अलरेडी मागपत्र हामीले चढाएको पनि छौँ। त्यो मागपत्रको कपी मैले हाम्रो माननीय सांसद श्रीमान राजु विष्टलाई पनि दिएको छु, होइन र। किनभने हाम्रोमा शिक्षा जुन चाहिँ शिक्षाको जुन चाहिँ धरातल छ र धरोहर छ त्यो चाहिँ सही ढङ्गले विकसित गर्नु सक्यो भने मात्रै तपाईँको हाम्रो जाति र जग्गाको चाहिँ तपाईँको उन्नति भएर चाहिँ जान्छ।
यो केन्द्रीय विद्यालय जुन चाहिँ यो हामी देख्दैछौँ, कति सराउन्डिङ, कति जमिनमा?
यो चाहिँ तपाईँको 4.99 एकरमा छ, लगभग 5 एकड़ जमिन नै छ है। त्यसमा 2 एकरमा अहिले निर्माण छ, 3 एकड़ चाहिँ फ्युचर अब तपाईँको उसको डेभलपमेन्टको लागि राखेको। त्यसमा अब नानीहरूको लागि खेलकुदको ग्राउन्डहरू भयो, होइन। इभन हामीले अब छोरीहरूको लागि एउटा अलग्गै तपाईँको एउटा रेसिडेन्सियल एउटा हस्टेलै बनिनुपर्छ भनेर मागपत्र पनि पेस गरेको छौँ। हुन त अहिलेसम्म त्यो केन्द्रीय विद्यालय सङ्गठनको प्रावधान त छैन, तर सायद हुनसक्छ आउने दिनमा पुरा भारतवर्षबाट नै त्यो एउटा माग पक्रेले गर्दाखेरि सायद त्यो नीति पनि आउन सक्छ।
अहिले चाहिँ के के कन्स्ट्रक्सन हुँदैछ यहाँ?
अहिले चाहिँ मोटामोटी स्कुल बिल्डिङ चाहिँ मोटामोटी कम्प्लिट भइसक्यो भनौँ। अहिले अब त्यो तपाईँको पुरा कम्प्लिसन यसमा रङ पेस्रा गर्ने, होइन, र मुनिको टाइल्सहरूको कामहरू के के जति त्यो चाहिँ अब मोटामोटी एउटा कम्प्लिसन स्टेजमा मतलब अब सकिने भनौँ न काम उनीहरूले मोटामोटी कन्ट्र्याक्टर चाहिँ काम अब सकिसकेको छ।
ए भनेपछि अब यो कहिलेदेखि सञ्चालन?
यो सायद अब यो आउने तपाईँको अप्रेलदेखि चाहिँ तपाईँको सञ्चालनमा चाहिँ आउँछ।
ए अच्छा, यो केन्द्रीय विद्यालय कालिम्पोङमा हुनु त्यसै पनि राम्रो कुरा भइगयो होइन?
हजुर।
गरिब दुखीका नानीहरूको लागि त झन् राम्रो भइगयो। एजुकेसन हब जुन चाहिँ पहाडमा थियो त्यो बिस्तारै बिस्तारै हटेर जाँदै थियो, त्यसलाई रिकभर गर्ने एउटा एसेट पनि बनियो। एजुकेसन फिल्डमा अहिले केही न केही गर्छ भन्ने कुरा त भइगयो। अब यसले अरू बेनिफिट के हुन्छ यो एरियालाई, कालिम्पोङलाई?
होइन, अब यहाँनिर तपाईँको लगभग तपाईँको हजारजना नानीहरू पढ्छन्, होइन, र अलग अलग जग्गाबाट आउँछन्। त नानीहरू पुऱ्याउनुको लागि त गाडी पनि चाहियो नि त, होइन। त त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब के अरे गाडी सँगसँगै ड्राइभरहरूले पनि एउटा पेसागत उनीहरूको एउटा आयको स्रोत पनि निर्माण भयो। फेरि यो क्षेत्रमा तपाईँ दोकानपाटहरू पनि बन्यो। अहिले अब यहाँ होस्टेल छैन, धेरैवटा तपाईँको अब के अरे घरमा उनीहरूले पेइङ गेस्टको रूपमा पनि उनीहरू बस्छन्, होइन, र धेरै घरको रोजीरोटी पनि चलेर जान्छ, होइन। र सबसे ठुलो कुरो चाहिँ के छ भने एउटा केन्द्र सरकारको एउटा इन्स्टिट्युसन कालिम्पोङमा बनिनु भनेको मतलब चाहिँ केन्द्र सरकारको धेरैवटा योजना पनि पछिको दिनमा स्कुलको माध्यमबाट चाहिँ जोडिँदै जान्छ नि त।
जस्तो उदाहरणको लागि जस्तो।
किनभने हाम्रोमा चाहिँ के छ भने इन्स्टिट्युसनल डेभलपमेन्ट भन्ने चिज चाहिँ छैन क्या। यहाँ चाहिँ अब व्यक्ति केन्द्रित डेभलपमेन्ट हुन्छ नि त। जबसम्म एउटा इन्स्टिट्युसन हामीले इन्स्टिट्युसनलाई डेभलप गरेर हामी काम गर्दैनौँ तबसम्म त्यो क्षेत्र र त्यो जग्गाको मान्छेले कहिले पनि तपाईँको एउटा जुन चाहिँ टिकाउ जुन चाहिँ हामी विकासको कुरा गर्छौँ, होइन, सस्टेनेबल डेभलपमेन्टको कुरा गर्छौँ, त्यो कहिले पनि हुन सक्दैन क्या।